गाइज है यहाँ यसरी यो दुइटै साइन
हजुर, भोलि बिहान 3 बजे।
शान्ति न भजन ल जगले गाउँछ अरे, जगले गाउँछ। ल सो गाइज हामी चाहिँ अहिले बिन्दुभाषिनी मन्दिर लेख्नु भएको रहेछ, बिन्दुभाषिनी भनेर। हेभी गाडी प्रवेश निषेध पनि दिनुभएको रहेछ है। अनि हामी चाहिँ बिन्दुभाषिनी मन्दिर गएर अब चाहिँ एकचोटि यहाँ पनि रमाइलो गरिदिनु पर्ने हुन्छ साथीहरू। पुरा दर्शन गरेर यहाँ पनि मन्दिरको दर्शन गरेर आउनु पर्ने हुन्छ है। अनि सबैजना पछाडि आइराख्नु भएको छ, म चाहिँ हल्का जाँदैछौँ हामी चाहिँ अगाडि अगाडि। यस्तो रहेछ गाइस, यहाँ चाहिँ चढ्नु पर्ने हुन्छ हामीहरू सबैजना यसरी पछाडि पछाडि उतासम्म छ गाइस।
के अरे पर्दैन यहाँ।
यसरी जानुपर्ने हुन्छ गाइस, यसरी
चप्पल
चप्पल जुत्ता यहीँ राख्ने जस्तो छ गाइस। यहाँ हामीलाई चाहिँ चप्पल जुत्ता यता।
यहाँ कपाल पोड्नु पर्छ।
ल गाइस है यहाँ यसरी लेख्नु भएको छ है।
भजनलाई माथि
ल गाइस यस्तो छ है, यो दुइटै साइनबोर्ड पढेर चित्त बुझ्यो भने चाहिँ कमेन्ट गर्नु के ठिक हो कि होइन। हामीलाई चाहिँ यसरी चप्पल जुत्ता छोडेर जानुपर्ने भएको छ है। खोल्नु पनि पर्छ भनेको छ गाइस, त्यो त ठिकै हो, तर कोहीले चोर्ला भन्ने अलिकति हामीलाई पनि डर हुन्छ। त्यही कारणले मैले यो साइनबोर्डमा भएको यो शब्दहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछु है गाइस। अनि यस्तरी मन्दिर आइपुगेँ, अब धेरै के भन्नु अरू र। सो गाइस अन्यथा नलिदिनु होला, हामीले चाहिँ यो साइनबोर्ड अनुसार तपाईँहरूलाई देखाइदिएको थिएँ र अन्यथा नलिकन तपाईँहरूले रमाइलोसँग यो भ्लग हेरिकन रमाइदिनु होला। जे हुन्छ जस्तो हुन्छ ठिकै हुन्छ भन्दै हामी अगाडि बढ्दैछौँ है त गाइस। सबैजना भेला भएर रमाएर टक्क सब यता यस्तो छैन। यहाँ सरस्वती माता रहेछ है गाइस। ल सरस्वती माताले सबैलाई रक्षा गरून् भन्दै मैले पनि ढोक्नु पर्ने हुन्छ है गाइस। ढोकेर हामी अगाडि बढ्नु पनि पर्ने हुन्छ। र यहाँ यस्तो टाइपको हल्का घन्टीहरू पनि साथीहरूलाई देखाइदिइहाल्नु, यस्तो राम्रोसँग सजाइएका रहेछ। अनि एक राउन्ड घुमेर गइदिइहाल्नु पर्ला साथीहरू हामी चाहिँ अगाडि। यहाँ पछाडि चाहिँ महादेवको मन्दिर पनि रहेछ है गाइस। यस्तो छ, हेरेर रमाइदिनु होला भन्दै अब अगाडि बढ्नु पर्ने हुन्छ है बिस्तारै बिस्तारै बढेर। अनि यहाँ हाम्रो पूजा सामग्रीहरू पनि तयारी हुँदैछ, यसरी सब पूजा सामग्रीहरू तयार हुँदैछ है गाइस। दामी टाइपको यहाँ रुखहरू पनि छ है। यहाँ पनि रुख रहेछ खतरा है, यो पनि रुख काटिएको रहेछ भन्दाखेरि पानी पर्ला जस्तो नि भइरहेछ है गाइस। अनि के गर्ने होला खै, पानी पऱ्यो भने त भिडियो बनाउनु नि गाह्रो हुन्छ है गाइस मलाई चाहिँ, किनभने अब हाम्रो त वाटरप्रुफ मोबाइल होइन नि त, त्यही कारणले अलिक भिडियो प्रस्तुत गर्न गाह्रो होला भन्ने डर हो, नत्र त अरू त केही छैन खासै। यस्तो छ है गाइस। अर्को यताउता के कस्तो छ रहेछ हेरेर तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर सेयर गर्छु है त। नेक्स्ट यसमै अब पार्टमा भ्यायो भने यसमै मिलाइदिनु पर्ला, नत्र भने चाहिँ अर्को पार्टमा गयो भने मैले तपाईँहरूलाई भिडियो बनाएर चाहिँ चट्ट देखाउनु पर्ने हुन्छ गाइस। मैले चाहिँ देखाइदिनु पर्ने हुन्छ, तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेरेर सब्सक्राइब लाइक सेयर हानिदिनु पर्ने हुन्छ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब हानिदिनु होला भन्दै अनि हामीले यो सानो तपाईँहरूको लागि यो भिडियो बनाउँदैछु है त गाइजहरू।
यहाँ चाहिँ कस्तो भने गाइज, अनि बिहेको रहेछ है। अनि बिहेको टाइममा यसरी फोटो सुटर चाहिँ उहाँ हुनुहुन्छ। यता चाहिँ फोटोसुट हुँदै रहेछ गाइज। यो चाहिँ मैले यस्तो गाइजहरूलाई देखाइदिइहालौँ भनेर राखिदियो। अनि उता जन्तीहरू पनि हुनुहुन्छ रहेछ। यसरी सबैजना वीर हनुमान है त गाइज, हनुमान कि जय भनेर यसरी हेर्नुपर्ने हुन्छ हामीले। यता चाहिँ हनुमान देवता हुनुहुँदो रहेछ। सबैजना हाम्रो टोलीहरू यसरी देवता घुम्दै हुनुहुन्छ। अनि बाहिरकोहरू पनि आइराख्नु भएको रहेछ। मन्दिरको बाहिर यस्तो दृश्य छ गाइज, कस्तो लाग्यो हेर्नु है त। हाम्रो मन्दिरमा चाहिँ यस्तो दृश्य छ गाइज, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट हान्न चाहिँ नबिर्सिने है गाइज। अनि हामी अगाडि बढ्नु पर्ने हुन्छ बिस्तारै, क्यामेरा निषेध हो घुम्दै यहाँबाट। अब यहाँ चाहिँ होम गर्ने पनि रहेछ गाइज। यता यसरी यहाँ घुम्दै घुम्दै मण्डलबाट हामी बिस्तारै अगाडि बढ्नु पर्ने हुन्छ। यता माथितिर पनि यसरी सजाएर राख्नु भएको छ है गाइज। अनि यहाँबाट हामी अगाडि बढ्दाखेरि के देखिन्छ त भनेर यसरी बढ्दैछौँ। यस्तो यस्तो चित्रहरू पनि राख्नु भएको छ, देवताको भगवान्हरूको फोटो खिचेर राख्नु भएको छ है। तपाईँहरूले पनि भिडियो स्टप गरेर बिस्तारै पढ्न सक्नुहुन्छ यहाँ के के लेखेको रहेछ। मैले भिडियोमा धेरै बयान गर्न मिल्दैन नि त, सबै पढिराख्दाखेरि भिडियो बनाउँदाखेरि ढिलो हुन्छ भन्ने कारणले तपाईँहरू भिडियो स्टप गरी गरी पनि पढ्न सक्नुहुन्छ है गाइस। अनि यहाँ यस्तो पनि छ, यसको पनि यहाँ नि विशेष सूचना भनेर राख्नु भएको छ है। यहाँ आउनु पऱ्यो भने तपाईँहरूले नि यो पढेर बुझेर आउँदाखेरि पनि हुन्छ है गाइस। यहाँ नम्बर सम्बरदेखि लिएर सबै छ, के लेखाएको छ कसो लेखाएको छ। चाहिँ हाम्रो पिपल बोट जस्तो लाग्यो के हो यो, खतरा फुलहरू त फलेको छ। पिपल बोटको बिचमा फुलको बोट पनि रहेछ गाइस। यहाँ चाहिँ के छ, किरा रहेछ। यहाँ भित्र चाहिँ निषेध छ है गाइस, त्यसैले मैले यहाँ भिडियो गरिनँ। र अनि बाहिरको यसरी नन्दी देखाउँदै यहाँ नन्दी, अनि नन्दी भगवानको यहाँ त्रिशूल महादेवको यस्तो ठुलो त्रिशूल पनि राख्नु भएको रहेछ है, सट्ट लाएर। अनि यहाँ यता साइडमा चाहिँ कलश थापना छ है गाइज। कलश थापना चाहिँ यस्तरी राख्नु भएको छ। यहाँबाट पनि जानुपर्ने हुन्छ गाइज। अब लजको लागि जानलाई तयारी हुँदैछ, सबैजना जाँदै हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ है त गाइज। हामी चाहिँ बिन्दुभाषिनी मन्दिर दर्शन गरेर पनि अब चाहिँ हिँडिसक्यौँ।
दर्शन गर्नु।
अब चाहिँ हामी लजमा गएर चट्ट बस्नुपर्ने हुन्छ होला साइड। हेरौँ के कसो हुन्छ। अनि गएर चाहिँ हामी चट्ट गाइजहरूलाई के कसो छ सबै देखाउँछौँ है त। अहिलेलाई चाहिँ हामी कहाँ जान्छौँ, अब अहिलेलाई चाहिँ जाँदै त्यो चाहिँ मन्दिरबाट हामी अब जाँदैछौँ है त घरतिर बिस्तारै लाग्दै यसरी प्रस्तुत हुँदै भर्याङ चढेर झरेर जानुपर्ने अवस्था गाइज। हामीहरूको चाहिँ यहीँ हिँडेर यसरी बाहिर आइपुग्नु पर्ने हुन्छ अवस्था। यहाँबाट निस्केर यसरी हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। टोलीहरू यता सबैजना। ल गाइज, यो अन्तिम यताबाट पनि एकचोटि हेरौँ दृश्य। यो चाहिँ बिन्दुभाषिनी मन्दिरबाट यसरी हेर्दाखेरि यस्तो देखिन्छ गाइज। हरियाली सिनै छ, रमाइलो पनि छ। यतिसम्म चाहिँ छ। यसरी गाडीहरू रिजर्भ गरेर पनि आउनु भएको रहेछ, ट्याक्सीहरू छ यसरी। अब चाहिँ हामी जानलाई तयारी हुँदैछौँ है त। यो चाहिँ टुरिस्टमा सामानहरू यहाँ पनि थोरै पसलहरू रहेछ। गाइज हामीले फाइनल्ली बिन्दुभाषिनी मन्दिर दर्शन गरेर आइपुग्यो है। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब लजमा पुगेर तपाईँहरूलाई अब चाहिँ स्योर फाइनली लजै जाने होला सायद, गइहालेछ भने अब लजमा नाइट हान्ने होला। भोलि फेरि अर्को कुनै केही प्रोग्रामहरू यताउता हामी घुमिहाल्यो भने चाहिँ तपाईँलाई फेरि प्रस्तुत गर्दै देखाउनेछौँ भन्दै आज अहिलेलाई चाहिँ हेर्दै गर्नु होला है त गाइज। हामी चाहिँ अब फाइनली बस चढ्नलाई हिँडिसक्यो है त। बिस्तारै अगाडि बढ्दै बस चढेर हामी अब लजतिर जाने है गाइज। हाम्रो बस चाहिँ यहाँ अगाडि रोकिएको छ। हामी चाहिँ अब यसरी बस यहाँ छ, हामी चाहिँ बिस्तारै बस चढेर जानुपर्ने हुन्छ लजमा। यसरी सबैजना बसिसक्नु भइसक्यो यता। अब हामी चाहिँ जानलाई तयारी, यताबाट यसरी पनि आइराख्नु भएको छ। अब म चाहिँ आफ्नो सिट देखाउन जाँदैछु त गाइज। ल हाम्रो सिट चाहिँ यही है गाइज। मेरो चाहिँ यहाँ ज्याकेट राखिएको छ। अनि अङ्कलको के छ हालखबर भनिदिनु।
एकदम रमाइलो छ। यहाँको भक्तजनहरूलाई बिन्दुभाषिनी माको दर्शन गरेर अब सबै आइसक्नुभयो। अब लजमा लाने, त्यहाँहरू उहाँहरूलाई सबैलाई खाना पकाउने। अब जान साथ एकचोटि चिया खुवाइदिन्छु। अब अलिकति हलुका मुड फ्रेस गर्ने, भोलि बिहान 3 बजे उठ्ने, 4 बजे गाडी चाहिँ प्रस्थान गर्ने, 3 बजेभित्र आफ्नो आफ्नो घरमा पुग्छ।
हजुर हजुर
ल बाई।
ल हामी चाहिँ लज आइपुग्यो। हिजोकै लजमा बस भत्ता जानुपर्ने हुन्छ हामी चाहिँ जानलाई तयारी, हिजोकै लजमा बस्ने हो। आइरहेको छ यसरी सानोतिनो भजन प्रोग्राम हुनेवाला छ जस्तो छ, भइहाल्यो भने गाइजहरूलाई रमाइलो हुन्छ, के कसो हुन्छ होइन त। हामी चाहिँ आइपुग्यौँ सर्ट लाएर। यता यस्तो पसल, यता यस्तो पसल, यहाँबाट जान्छ। हाम्रो अङ्कल पनि आउनु भएको छ पछाडि पछाडि, तर अँध्यारो देखेँ। सो गाइज हाम्रो चाहिँ कस्तो हुँदैछ भने हाम्रो अब यो भ्लगमा त हामीले यो प्रोग्राम प्रस्तुत गर्न मिलेन है गाइज, अनि सो कारणले गर्दा भ्लग लामो हुने भयो। सो कारणले गर्दाखेरि हामीले नेक्स्ट भ्लगमा तपाईँहरूलाई दाइको अब जुन ट्र्याक सङहरूमा दाइले गीत गाउनुहुन्छ र सबैजना नाच्नुहुन्छ भन्दै हुनुहुन्छ, भ्लग हेर्दै गर्नुहोला। नेक्स्ट भ्लगमा फेरि इन्जोय गर्नुपर्छ प्रोग्रामको है त गाइज। ल गाइज हामी चाहिँ लजमा पनि आइपुगिसक्यो। यस्तो छ है, हामी हिजोकै लजमा हो। चट्ट अब यहाँ लजमा अब भजन कार्यक्रम हुन्छ भन्दैछ, भजन कार्यक्रम भइहाल्यो भने अनि साथीहरूसँग फेरि रमाइलोसँग हेर्नुपर्ने हुन्छ है गाइज, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ अब एकछिनमा भेटौँला भन्दै अहिले चाहिँ म जानुपर्ने हुन्छ है त गाइज। ल चाहिँ अब प्रोग्राम भइरहेछ गाइज, अनि एकछिन हेरिदिउँ रमाइदिउँ भनेर हामी आइरहेको छौँ है। हामी चाहिँ खै जग छ है यहाँ, जग बिचमा है। ल जगले गाउँछ अरे, जगले गाउँछ अरे, जगले गाउँछ अरे है। आजलाई चाहिँ बाई, नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ गाइज भन्दै म जानुपर्ने हुन्छ है गाइज। अनि तपाईँहरूलाई के कसो लाग्यो, भ्लगहरू बाँकी नै छ, हेरेर रमाइदिनु भएकोमा धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई गाइज। ल बाई भन्दै आजलाई चाहिँ बाई है त गाइज, बाई बाई गाइज।